हेलो नमस्कार सम्पूर्ण साथीहरूमा, म बिआर राई आज पनि तपाईँहरूमा माझमा उपस्थित भइसकेको छु यो युट्युब च्यानलबाट। केही समय अगाडिदेखि मैले तपाईँहरूलाई यो च्यानलबाट कोरियन बेसिक क्लास सिकाउँदै आएको छु भने यही च्यानलबाट मैले तपाईँहरूलाई विभिन्न कोरियन मिनिङहरू, साथै कोरियन घोक्ने तरिकाहरू, साथै कोरियन भफहरू उपलब्ध गराउँदै आएको छु भने यही च्यानलबाट मैले तपाईँहरूलाई हरेक टिप्सहरू साथै रमाइला भिडियोहरू पनि दिँदै आएको छु। र यदि मेरो च्यानलमा तपाईहरू बिल्कुलै नयाँ हुनुहुन्छ भने मेरो च्यानलभित्र गएर तपाईहरूले प्लेलिस्टमा चाहिँ हरेक भिडियोहरू हेर्न सक्नुहुन्छ। कुनै पनि भिडियोहरू तपाईहरू छानेर कोरियन बेसिक क्लास, कोरियन मिनिङहरू, कोरियन घोक्ने तरिकाहरू साथै कोरियन भबहरू क्लिक गरेर हेर्न सक्नुहुन्छ। तर त्योभन्दा पहिले चाहिँ तपाईहरूले मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नु है त। अब लागौँ साथीहरू आजको विषयवस्तुतिर। आज हामी कोरियन भब सिक्नेछौँ।
थप्दा सहयोग गर्नु, थानेओदा गएर आउनु, थारिरल तल्दा खुट्टा कमाउनु, थाक्दा पुछ्नु, थान्जुरुल फुल्दा नाक खोल्नु। फेरि यसलाई एकपटक सुन्नुहोला। थप्दा सहयोग गर्नु, थानेओदा गएर आउनु, थारिरल तल्दा खुट्टा कमाउनु, थाक्दा पुछ्नु, थान्जुरुल फुल्दा नाक खोल्नु। लागौँ अर्को पाठतिर। थाल्दा गुलियो हुनु, थाम्बेरल फिउदा चुरोट पिउनु, थेदान हादा महान हुनु, थरप्दा फोहोर हुनु, थप्दा गर्मी हुनु। यसलाई फेरि एकपटक सुन्नुहोला। थाल्दा गुलियो हुनु, थाम्बेरल फिउदा चुरोट पिउनु, थेदान हादा महान हुनु, थरप्दा फोहोर हुनु, थप्दा गर्मी हुनु। लागौँ अब अर्को पेजतिर। थमाङ खाँदा भाग्नु, थोछा खाँदा आइपुग्नु, थोनल पेदा पैसा निकाल्नु, थुरिदा दिनु, थुत्ता सुन्नु। यसलाई फेरि एकपटक सुन्नुहोस्। थमाङ खाँदा भाग्नु, थोइछा खाँदा आइपुग्नु, थोनल पेदा पैसा निकाल्नु, थुरिदा दिनु, थुत्ता सुन्नु। र सम्पूर्ण साथीहरूलाई के कस्तो तपाईहरूले सिक्दै हुनुहुन्छ यो मेरो च्यानलबाट कृपया प्रतिक्रिया दिनुहोला।
र यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है साथीहरू। ल अब लागौँ अर्को पेजतिर। टाढा टिप्नु, ताराहादा सँगसँगै भन्नु, टाकटाक हादा कडा हुनु, तनादा छोड्नु अथवा छुट्नु, तोकतोक हादा बाठो हुनु अथवा बुद्धिमानी हुनु पनि भनिन्छ है साथीहरू। फेरि यसलाई सुन्नुहोस्। तादा टिप्नु, ताराहादा सँगसँगै भन्नु, ताकताक हादा कडा हुनु, तनादा छुट्नु अथवा छोड्नु, तोकतोक हादा बाठो हुनु। अब लागौँ अर्को पेजतिर। तुइदा उप्रनु अथवा दौडनु, तुदा घाम लाग्नु, तातुत हादा न्यानो हुनु, तुगे छिल हादा सिउनु, तुदा प्वाल पार्नु। यसलाई फेरि एकपटक सुन्नुहोस्। तुई उफ्रनु अथवा दौडनु, तुदा घाम लाग्नु, तातुत हादा न्यानो हुनु, तुगे छिरहादा सिउनु, तुदा प्वाल पार्नु। अब लागौँ अर्को पेजतिर। मारुदा पातालो हुनु अथवा सुक्खा हुनु, माग्दा रोक्नु, माल्लिँदा सुकाउनु, मच्छिदा
ज्यादै राम्रो हुनु, सिपालु हुनु। म्यङ्गी हादा स्पष्ट हुनु, लेख्नु, स्पष्ट हुनु अथवा स्पष्ट लेख्नु है त। फेरि यसलाई सुन्नुहोला। मारदा पातलो अथवा सुक्खा हुनु, माग्दा रोक्नु, माल्लिदा सुकाउनु, मच्छिदा ज्यादै राम्रो हुनु, सिपालु हुनु, म्यङ्गी हादा स्पष्ट हुनु अथवा स्पष्ट लेख्नु। ल त साथीहरू, आजलाई यति नै। आज पनि हामीले 30वटा भवहरू सिकिसकेका छौँ र तपाईहरुलाई यो च्यानलमा के कति सिक्दै हुनुहुन्छ प्रतिक्रिया दिनु नभुल्नुहोला। साथै यो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला है त। हस्त, धन्यवाद।